सम्मान गरिदिनु हुन आजका विशिष्ट अतिथि नेपाल सेकुलर्स अफ बेल्जियमका अध्यक्ष रामप्रसाद तिमिल्सिनाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अनशिला आत्रेय र सुयोग आत्रेय अनन्य माया गर्नुहुने, हाम्रो दुःखलाई साथ दिनुहुने, हामीलाई विपत्ति परेको बेलामा, दर्द घाउमा दर्द भएको बेला।
साँच्चै हो, यस सार्ती खोलाबाट लोकनाथ आचार्यज्यूले मलाई टेलिफोन गरेर भन्नुभयो, दाइ मेरो स्कुल उडाएर लग्यो। मैले टेलिफोनबाट भने, उहाँले थोरै पहिले पनि उद्घोषक गर्नुभएको थियो, सर त्यसलाई यथाशीघ्र रहन दिनुहोस्, त्यसको बारेमा म केही सोच्नेछु भनेर मैले लोकनाथलाई भनेको थिएँ। त्यो बेला म काठमाडौँमा मेरो छोरी बिरामी थिए, त्यो बेला म काठमाडौँ थिएँ। लोकनाथ मसँग साथसाथै फेरि पछि मलाई काठमाडौँ भेट्न जानुभयो। मैले यहाँ एउटा टोली पठाएँ, त्यो टोलीले पनि यहाँ केही गर्यो र आज हामी यहाँ आउँदाखेरि पहिला त्यो टेलिफोन पाउँदा सिङ्गल एउटा लोकनाथ मात्रै मानेको थिएँ भने अहिले यो मेरो मुटु सम्पूर्ण बम भाइ लगायत सम्पूर्णसँग यो मेरो मुटु जोडिन पुगेको छ। तपाईँहरूको माया जोडिन पुगेको छ। तपाईँहरूको यत्रो दिएको मायाले मैले कहिल्यै पनि भुल्ने छैन र तपाईँहरूप्रति कुनै पनि समयमा बोलाउनु भयो भने एउटा टेलिफोनको भरमा त यो बिल्डिङ बन्यो भने पक्कै पनि बम भाइ अर्थात् यहाँको कुनै पनि बासिन्दाले टेलिफोन गर्यो भने म यो ठाउँमा उपस्थित हुने आग्रह गर्दै र अहिले समयको अभावले गर्दा तपाईँहरूसँग हातेमालो गर्दै मेरो संस्था र म समेत रहने रहन्जेलसम्म यस विद्यालयलाई के गर्नुपर्ने, के दिनुपर्ने, यहाँहरूको राय सल्लाह र यहाँहरूले गरेका कार्यमाथि ढुङ्गाको माथि इँटा थप्ने प्रयत्न म सधैँ नै गर्नेछु भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
आजको दिनलाई हामीहरूले एउटा ऐतिहासिक दिनको रूपमा पनि लिन सकिन्छ भन्ने मैले महसुस गरेको छु। देशको स्थिति बिग्रिरहेको अवस्थामा पनि हामीहरूले सुन्दर हाम्रो 14 कोठे भवनको उद्घाटन गर्न पाउँदा मलाई अति नै खुसी लागेको छ। उक्त भवन निर्माण गर्ने प्रक्रियामा आर्थिक सङ्कलन गरिदिनु हुने बेल्जियम नागरिक दिदी र भिबीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। I would like to thank Didi and Vivi. Without them, it is not possible to have a new building in this area. I would like to say once more thank you to them. र यस्तै गरेर आर्थिक सहयोग गरिदिनु हुने बेल्जियम गभर्मेन्टलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नेपाल सेक्युलर्स अफ बेल्जियमले 14 कोठे भवन हजुरहरूलाई हस्तान्तरण गरिसकेको छ। योभन्दा ठुलो जिम्मा हजुरहरूको काँधमा छ। देशको शिक्षा नीति अथवा के भनौँ, विद्यार्थीहरूको घट्ने क्रम सबै विद्यालयहरूमा परिसकेको छ। त्यो रोगले हाम्रो विद्यालयलाई नछोस्। हामीहरूले गुणस्तरीय शिक्षा प्रदान गर्न सक्यौँ भने हाम्रो विद्यालयमा विद्यार्थीको सङ्ख्या अत्याधिक हुनेछ। कुनै अवस्थामा इन्ट्रान्स लिएर विद्यालयमा प्रवेश गर्ने अवस्था सिर्जना गराउनुहुनेछ भन्ने मैले आशा गरेको छु। यस विद्यालयको गुणस्तरीय शिक्षालाई बोर्डिङ भन्दा पनि राम्रो शिक्षा यस विद्यालयबाट प्रदान गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र उक्त भवन निर्माण गर्दा 85 लाख खर्च भएको म हजुरहरूलाई 85 लाख खर्च भएको म हजुरहरूलाई अवगत गराउन चाहन्छु। र आगामी दिनहरूमा यस विद्यालय लगायत वरिपरिका सम्पूर्ण क्षेत्रहरूमा हजुरहरूले मलाई सम्झिनुभयो भने हजुरहरूको लागि म सदैव कार्यरत रहनेछु भन्दै यस विद्यालयको उत्तर उत्तर प्रगतिको कामना गर्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
त्यस्तै यो विद्यालयको नवनिर्मित भवनको भवन निर्माण गर्न रामप्रसाद तिमिल्सिनाज्यू लगायत हाम्रो विद्यालयको व्यवस्थापन समितिले जे जति योगदान गर्नुभयो त्यो सधैँ अविस्मरणीय रहनेछ। त्यसको म एउटा पूर्व विद्यार्थीको नाताले, यस गाउँको यसै माटोमा जन्मेको स्थानीय नागरिकको नाताले यो उहाँहरूको सहयोगप्रति, योगदानप्रति म उच्च मूल्याङ्कन गर्छु र उहाँहरूप्रति हामी सधैँ आभारी रहनेछौँ। यस्तै यहाँ अभिभावकहरूलाई म के निवेदन गर्न चाहन्छु, तपाईँहरू जस्तै एउटा बाबुआमाको छोरा हो म, आज म आफ्नो खुट्टामा उभिन सक्ने भएको छु। त कारण के हो? मेरा बाउआमाले यो स्कुलमा पढाउन पठाउनु भएको थियो। यति मात्र नभएर बाहिर पनि पढाउनु भएको थियो। पढाइ भन्ने कुरा कति महत्त्व रहेछ आज उद्घोषकहरूले भन्नुभयो, सम्बोधनकर्ताले भन्नुभयो। मलाई लाग्यो यो क्षेत्रको गौरवको रूपमा आज मलाई यहाँहरूले प्रस्तुत गर्नुभयो, त त्यसमा पनि म गौरवान्वित भएको छु। यसको लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
Machhapuchhre Secondary School, Sardekhola 1, Bhurchungkhola, Kaski, 2024 established date. Letter of honor, Mr. Andre Mochams, the chairman of Nepal Shakers of Belgium, is awarded and honored for your outstanding contribution for the construction of the new school building. We hope this school will be one of the best symbol of the friendship between the school and your organization. We wish great success for you and your organization in future. Vidula Acharya, teacher, Bombahadur Gurung, program coordinator, Harka Bahadur Gharti, chairperson, SMC. Thank you. र जिल्ला न्यायाधीशज्यूलाई अनुरोध गर्दछु भने यो टोकन अफ लभ प्रदान गरिदिनु हुन म विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी रामप्रसाद तिमिल्सिना जो यो नेपाल सेकर्स अफ बेल्जियमको अध्यक्षज्यू हुनुहुन्छ र हामीलाई यो अवस्थामा ल्याइ पुर्याउनु भएको छ, उहाँलाई पनि टोकन अफ लभ र सम्मान पत्र प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँले उता उता दिनुहोस्, ह्यान्डओभर। र त्यसै गरी भिन्सी आने मच्याम्स उहाँलाई एउटा हामीले हाम्रो गुरुङ गाउँको एउटा घलेक र टोकन अफ लभ अनि सम्मान पत्र दिने निर्णय गरेका छौँ। त्यो ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। I would like to request Vinci Ane Mochams to accept the token of love and the Gurung Ghalek. It is called Ghalek. It is Gurung dress. त्यसै गरी नेपाल सेकर्स अफ बेल्जियमका सचिव श्री बिन्दुराज तिमिल्सिनाज्यूलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु र टोकन अफ लभ र सम्मानपत्र वितरण गरिदिनु हुन म माननीय जिल्ला न्यायाधीश र विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो नेपाल सेकर्स अफ बेल्जियमका परिवार सदस्य पार्वती तिमिल्सिनाज्यूलाई यो घलेक लगाएर सहयोग गरिदिनु हुन म बमबहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु भने र टोकन अफ लभ र सम्मानपत्र प्रशंसा पत्र प्रदान गरिदिनु हुन म त्यसै गरी सम्झना तिमिल्सिना नेपाल सेकर्स अफ बेल्जियमको सदस्य सम्झना तिमिल्सिनाज्यूलाई पनि यो हाम्रो सम्मानपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तुलसा तिमिल्सिनाज्यूलाई यो सम्मानपत्र ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी विश्वराज तिमिल्सिनाज्यूलाई यो सम्मानपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी